कमाएको सम्पत्ति लगेर सर्लक्क यसो जग्गा किन्यो, श्रीमतीले थाहा पाउने डेर कल्याण। घर बनाए सर्लक्क छिमेकीले देख्ने, श्रीमतीलाई देखाइदिइहाल्ने डेर कल्याण। त्यसपछि त उनको नाममा राख्नै पर्यो डेर कल्याण। साह्रै गाह्रो छ डेर कल्याण।
डियर कल्याण, डियर कल्याण, आवाज होइन डियर कल्याण, तपाईँ कता हराउनु, कति कुचुता खानु भएन डियर कल्याण।
लाग्यो हाम्रा डियर कल्याण।
डियर कल्याण, तपाईँले माइक अफ गरेर बोलिरहनु भएको छ डियर कल्याण।
मलाई भन्नुभएको रमिताजीलाई भन्नुभएको डियर कल्याण, म त एकछिन बाहिर गएको थिएँ डियर कल्याण।
तपाईँलाई नै हो डियर कल्याण।
अब डियर कल्याण भन्नु केही छैन डियर कल्याण। यसपालिको मार्केट 3200 भनिदियो भने तपाईँहरूले मलाई मारिहाल्नुहुन्छ। असारसम्ममा मार्केट 3200 कटेर, 3200 होइन कि डियर कल्याण, 31.5 3000 कट्ने बित्तिकै, 3500 कट्ने बित्तिकै 2100 3150मा रहने बित्तिकै मार्केट 3400-3500 भनिदियो भने तपाईँहरूले मारिहाल्नुहुन्छ मलाई डियर कल्याण साउन भदौसम्ममा। त्यस पछाडि त दसैँ लाग्छ डियर कल्याण, दसैँमा धन थपिन्छ। तपाईँहरू पनि यसपालिको दसैँमा अलिकति कमाएर आइहाल्नुहुन्छ होला डियर कल्याण। त्यो पनि थपिँदा त आमामामामामा डियर कल्याण के गर्नु नि, कता कसो घरमा म मासु खान जाने होला, युरिक एसिड छ डियर कल्याण, खाना आउँदिनँ होला, त्यसको लागि अहिलेदेखि नै क्षमा प्रार्थी छु डियर कल्याण। दारू राम्रो राम्रो ल्याउनु होला विदेशबाट डियर कल्याण, मैले दारू खान छोडिसकेँ डियर कल्याण, त्यो मलाई केही काम छैन, म जोगी जस्तो भइसकेँ डियर कल्याण। अझ पैसा मात्रै देख्छु चारैतिर डियर कल्याण, पैसामा सुत्न मन लाग्छ, पैसा मात्रै हेर्न मन लाग्छ, खान केही मन लाग्दैन डियर कल्याण। न मासु खान मन लाग्छ न दारू खान मन लाग्छ। साह्रै राम्रो भएको छ डियर कल्याण, तपाईँहरूसँग भेट पनि नहोला जस्तो लाग्छ डियर कल्याण। भेट चाहिँ गरौँ न, कफी एक छाक कफी खाएर बरु कफी पैसा मै दिउँला डियर कल्याण। त्यो साह्रै समस्या पर्यो, त्यसमा पैसा छैन होला भनेर आत्तिनु पर्दैन डियर कल्याण। कफीसम्म चाहिँ म खुवाउन सक्छु डियर कल्याण, धेरै महँगो चाहिँ नसके पनि क्यास बिकनेको चाहिँ खुवाउन सक्छु डियर कल्याण। त्यही 150 रुपियाँ कति नै लिएर लाएर त्यतिभन्दा बढी त म खुवाउन सक्दिनँ डियर कल्याण। त्यतिसम्मको क्षमता छ, कफी खाने जति आउनु होला, नखाने जति नआउनु होला भन्दै मैले झापा छोडिसकेको पनि मैले जानकारी उपलब्ध गराएँ डियर कल्याण। झापा छोडिसकेको भएर मलाई घुमन्ते मेरा पछाडि लागेका छन् डियर कल्याण। घुमन्ते झापाको भन्छन्, झापाको झापा गाउँका पालिकाका जलथलतिरका भनेर भन्थे, पसल कहाँनिर छ भनेर भन्थे, मैले पत्ता लाउनै सकिनँ, कति पत्ता लाउनै सकिनँ डियर कल्याण। यिनलाई साह्रै भेट्ने मन थियो, भेट्न पाइनँ मैले। एउटा भेट्न मन लागेको मान्छे त्यो भेट्न पाइनँ डियर कल्याण। ठिकै छ, सेयर मार्केटमा यस्तै हो, आउँछन् जान्छन् हराउँछन्, कोही भेटिन्छन् कोही नभेटिकन जान्छन्। साथी जस्ता मिल्ने जस्ता फेरि भेट भइरहन्छ, नमिल्ने जस्ता फेरि भेट हुँदैन। नमिल्ने जस्ता त नभेट्न खोजे पनि नभेटेकै राम्रो डियर कल्याण, नभेटे हुन्छ काम छैन, उल्टो बुद्धि मात्रै सिकाउँछन् डियर कल्याण। आफूले के के किनेका छन् त्यति मात्रै बताउँछन्, अहिले पैसा छ कि छैन यसमा भने पत्ता लगाउँछन्। यसमा 2 करोड जति पैसा छ भनेपछि यो किन यो किन भन्न सुरु गर्छन् डियर कल्याण, आफूले किनेका। अनि आफ्नो पैसा निकाल्छन् डियर कल्याण, त्यसपछि नि यहाँनिर तेरा अर्कोले उठाइदिइहाल्छ नि भनेर अर्कोको जिम्मा लगाउँछन् डियर कल्याण। तीमध्येका छन् यहाँनिर डियर कल्याण झापातिरका मान्छे एकजना, अहिले फेरि गाली गर्छन् मलाई डियर कल्याण। ठ्याक्क कोट पनि लगाएको छन्, कहाँबाट कुन चाहिँले कोट किनिदिएछ आज, टोपी पनि लगाएको छन् आज त। आमामामामामामा कुन चाहिँले दिएछ नि डियर कल्याण यिनलाई टोपी, हो कसका फोटो हालेर हिँडे यिनी डियर कल्याण। आमामामामामामा यस्ता त होइन नि यिनी त डियर कल्याण। यतिको हैसियत भइदिए त क्लब हाउसमा जिन्दगीभर आउँदैन थियो नि डियर कल्याण। यी त बिहानदेखि रातभर डियर यी क्लब हाउसमा हुने व्यक्तिका फोटो चाहिँ होइन यस्तो, मैले पत्याइनँ डियर कल्याण। म आफै त भ्याउँदिनँ डियर कल्याण, 3-4 महिनामा कहिले काहीँ 1-2 घन्टा 3 घन्टा आउँछु डियर कल्याण। साँझ पख चाहिँ यसो मौका मिल्यो भने आउँछु, डियर कल्याण। बिहान पख पनि यसो मौका मिल्यो भने आउँछु डियर कल्याण, सुन्छु मर्निङ वाकमा सुन्छु डियर कल्याण, बेलुका पनि इभिनिङ वाकमा सुन्छु डियर कल्याण। बेला बेलामा श्यामजी उताबाट करेसाबारीबाट कुटो टक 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 पाइराख्नु भएको हुन्छ नि, छेउको ग्लास गरेर क्या सिरिप गरेर राख्नु भएको हुन्छ, त्यो आवाज चाहिँ आइरहेको हुन्छ डियर कल्याण। त्योभन्दा अरू केही आइरहेको डियर कल्याण। यति भन्दा भन्दै मैले यसलाई यो आजको कार्यक्रमलाई अन्त गर्नु पूर्व यसलाई मैले अन्तिम मेसेजको रूपमा हाइड्रो पावर बढाउँ अलिकति, बैङ्कलाई सपोर्ट गर्नु डियर कल्याण। होटल तपाईँहरूले बढाइदिइराख्नु पर्दैन डियर कल्याण, तपाईँहरूले बढाइदिनु पर्दैन, तपाईँहरूले बढाउनु पर्दैन। कोरियन साथीहरू छँदैछन् त्यो होटलमा, उनीहरू लागेकै छन्, तीभन्दा बाहेकका अरू यहाँ नेपालकै छन्, थुप्रै छन्, इन्डियाका छन्, होटल तपाईँले बढाउनु पर्दैन डियर कल्याण। माइक्रो फाइनेन्स पनि तपाईँहरूले बढाउनु पर्दैन डियर कल्याण, बढाउने अरू नै छन् डियर कल्याण, बढ्ने सेक्टर यी छन्। अब म चाहिँ अब त्यसैमा लाग्छु डियर कल्याण, आफूले बढाउनु नसक्ने सेक्टरमा के लाग्नु, अर्काले बढाउने सेक्टरमा लाग्ने हो डियर कल्याण। त्यो भएको भएर बैङ्कतिर यसो लगेर प्लेजमा हाल्छु, अब प्लेजमा हालिरहेको छु, अझै पनि फेरि त्यसलाई निकाल्छु, फेरि प्लेजमा हाल्छु, बैङ्कमा हाल्छु। बैङ्क किन्ने होइन, बैङ्क प्लेजमा हाल्ने डियर कल्याण। औषधि खानु पर्यो, दुसरा खानु हुन्छ। अनि डियर कल्याण, म चाहिँ अब इन्डियन वासीहरू पनि बिस्तारै बिस्तारै इन्डियामा कारोबार कम हुन थाले पछाडि तिनीहरूको पैसा कहाँ कहाँबाट आउँछ भने त्यस्तै ब्याङ्कमा हाल्छु पैसा डियर कल्याण। यो पनि मैले जानकारी गराइदिएँ डियर कल्याण। इन्डियामा सबभन्दा बढी इन्डिया र नेपालमा चढ्ने दुईवटा ब्याङ्क छन्, एउटा एभरेस्ट ब्याङ्क, एउटा एसबिआई ब्याङ्क डियर कल्याण। इन्डियाबाट सबभन्दा सजिलोसँग कारोबार हुने, नेपालका चाहिँ विभिन्न नाका नाकामा भएका चाहिँ क्यासिनोदेखि लिएर सबैतिर कारोबार हुने ब्याङ्क एसबिआई ब्याङ्क भन्ने छन् एउटा डियर कल्याण। अर्को नेपालमा सजिलैसँग कारोबार गर्न मिल्ने, इन्डियामा पनि कारोबार गर्न मिल्ने ब्याङ्क भनेकै त्यही एसबिआई ब्याङ्क भन्ने छन् डियर कल्याण। किताब पनि धेरै छैन डियर कल्याण। इन्डियाको मार्केट पनि अब साइडवेज जस्तो लाग्यो डियर कल्याण, घटेर अझै घट्छ कि पनि डराइरहेको छन् डियर कल्याण। मान्छेहरू नेपालका पनि इन्डियाका पनि हुन् र रोजीबेटीका सम्बन्ध जस्तै हाम्रो दाजुभाइका सम्बन्ध पनि छन् डियर कल्याण। ती पनि त्यतैबाट आउलान्, ती ब्याङ्कबाटै आउलान् पैसा लिएर डियर कल्याण। अरू नेपाली ब्याङ्कबाट त पैसा पक्कै पनि लिएर नआउलान् डियर कल्याण। त्यही भएर यसो ब्याङ्कतिर पनि मैले ध्यान लगाएर बसिरहेको छु डियर कल्याण, त्यस्तै त्यस्तै ब्याङ्कमा डियर कल्याण। यतिसम्म मैले आज जानकारी गराइदिएँ डियर कल्याण। अब होटलतिर पनि कस्तो खालको हुन्छ भन्ने कुरो अलिकति जानकारी गराइदिएँ होला डियर कल्याण। चल्ला आकाशमा उड्ने कार चल्ला, नचल्या त छैन। मनोकामनाको आकाशमा उडिरहेको कार त चल्या छ, तर धेरै समय लिन्छ त्यो कार चढ्नलाई। त्यो कार अर्को बुलमा चाहिँ चल्ला पक्कै पनि डियर कल्याण। त्यो चौकलाई रिपोर्ट हरेक वर्ष राम्रो आउँदैछ डियर कल्याण। त्यही भएर सेयर बेचेर बसेको छैन डियर कल्याण, नभए बेचिसक्थे सेयर अहिलेसम्म, अर्कालाई हुत्याउँथे डियर कल्याण। उनीहरूको 10औं 15औं वर्षको योजना छ डियर कल्याण, किन हुत्याउनु पर्यो र सेयर बेकारको डियर कल्याण। बिस्तारै राम्रो हुँदै जान्छ, राम्रो हुँदै जान्छ। काठमाडौँको मुटुको छ, चट्टसँग पछि त्यो चलिहाल्छ। अनि मजाले खाउँला बसौँला बुढेसकालले भनेर राखेका छन्। एनएल जस्तो गरेका छन्, बिएनटी जस्तो गरेका छन्, बिएनएल जस्तो गरेका छन् डियर कल्याण। के छ र, कस्तो सजिलो आहा डियर कल्याण। अब कुनै छैन नयाँ किसिमको यसो खोलिएको। अब विदेशतिरसम्म व्यापार हुने भनेको चाहिँ अब रक्सी हो, रक्सीको त्यस्तो कुनै छैन। एसडिएले एउटा पत्याउन छोडिगयो, अब त्यसको कम्पनी अलिअलि मात्रै छन् डियर कल्याण, त्यसलाई कम्पनी पनि फुटाइदिइ गयो, अरू अरू कम्पनीको बिक्री हुन्छ बोर्डरतिर डियर कल्याण। अब अरू कुरा गरौँ भने नेपालको पैसा विदेशमा लगाएर इन्भेस्टमेन्ट गर्ने ठाउँ छैन डियर कल्याण, कसरी विदेशमा लगानी होला। एउटा चाहिँ छ है डियर कल्याण, एकैछिन म पानी खान्छु है डियर कल्याण। अनि डियर कल्याण मैले पुनः सुरुवात गर्न खोजेँ डियर कल्याण। अब कहाँ जाने त? हाइड्रो त हाइड्रो छँदैछ, केही छैन, हाइड्रो नै हो। जस्ता चिज खोजे पनि पाइन्छ हाइड्रोमा डियर कल्याण, त्यसमा त जानै परेको। होटल मैले चलाउनै पर्दैन, सिधै नै दिएँ। बैङ्क कता जाने भन्ने कुरोमा निर्कल हुने लागिन थालिहाल्यो बैङ्कको पनि डियर कल्याण। अब म्यानुफ्याक्चरिङ कम्पनी बिस्तारै सिमेन्टदेखि आदि इत्यादि चल्न धेरै छन्, त्यसमा पनि राम्रा राम्रा क्वालिटीकाहरू टिक्दै जालान्, चल्दै जालान् डियर कल्याण। इन्भेस्टमेन्टका पाटाहरूमा यही नेपालमा भएका सेयरलाई नै यता र उता गरेर चलाएर कमाउला भन्ने दिनहरू लगभग सिद्धिन खोजे जस्तो देखियो डियर कल्याण।
इन्सुरेन्सको पनि एउटा चरम सीमामा पुगेपछि अड्केला जस्तो लाग्यो डियर कल्याण। रिइन्सुरेन्सलाई धेरै समय विस्तार गर्न सक्यो भने बाँकी भन्ने देखिन्छ डियर कल्याण। नभए अब नयाँ आउने खालका यस्ता चाहिँ औषधि सौषधि व्यापार गर्ने खालकोलाई चाहिँ नेपालमा पनि इन्डियामा पनि अन्ततिर पनि लगेर व्यापार गर्न सक्यो भने ती खालका कम्पनीहरू भोलिका लागि चल्न सक्छन् कि भन्ने जस्तो लाग्छ डियर कल्याण। यस्तै यस्तै चिजको खोजीमा हिँडिरहेको छु डियर कल्याण, यस्तै यस्तै चिजमा अल्मलिरहेको छु डियर कल्याण, यस्तै यस्तैमा पैसा हालिरहेको छु, कहिले आउँछ कहिले जान्छ डियर कल्याण। सेयर मार्केट सधैँ आइराख्दैन, इन्डियामा जस्तो मजाले चलेर बस्दा भए त हुन्थ्यो डियर कल्याण। सरलकै घटाइदिन्छन् डियर कल्याण, के के लिएर आएर नीति नियम लिएर आएर डियर कल्याण। नेपालले आउन दिँदैनन् डियर कल्याण। सेयर मार्केट बढ्यो भने नेपालमा आउँछ, नेपालमा हामीलाई भार हुन्छ यहाँनिर। कामदार कहाँ काम लगाउने, कहाँ जागिर लगाइदिने, यी कार्यकर्ता यतिलाई त दुःख भइरहेछ पाल्नलाई, कसरी पाल्नु भनेर उतै बसुन् भनेर 4-4 वर्ष 5-5 वर्ष सेयर मार्केटै बढ्न दिँदैनन्, उतै फसाइदिन्छन् डियर कल्याण। कति फसाउँदा रहेछन् हामी पनि हेरौँला डियर कल्याण। लौ रमिता डियर कल्याण, तपाईँ सुरु गर्नुहोस्।
केही छैन सुरु गर्नुपर्ने कुराहरू त्यस्तो। जिन्दगानी दर्पण यस्तै हो सन्जु बाबा। बाबा बोलेन। यो बजारले कति
ल डियर कल्याण, म पनि अब अर्काका कुरा सुनेर सुत्ने विचार गरेँ डियर कल्याण, सुन्दै सुत्दै गर्छु डियर कल्याण। ढोक गरेँ डियर कल्याण। पशुपतिनाथको जय हुन्। श्री पशुपतिनाथले हामी सबै कुरा तयार हुन्। पशुपतिनाथलाई हामीले जुन ठाउँमा थिए, एकैछिन, पशुपतिनाथ जुन ठाउँमा थिए त्यही ठाउँमा पशुपतिनाथलाई देख्न पाइयोस्।
आज कतार एयरलाइन्सले उता पश्चिमतिरबाट उतातिरबाट ल्यान्ड गर्यो अरे, केही हुन्छ अब त्यसमा। के आइला यो फेरि स्वाइँ स्वाइँ।
खै पिएम आए जस्तो छ, डियर कल्याण पुरै सकिएछ। अब उता पन्तेश्वर बाबाको एकदम गइरहेछ।
उता पन्तेश्वर बाबा पुरै पुरै उता पन्तेश्वर बाबा प्रकट पुरा कथा बन्द भए। पन्तेश्वर बाबा कस्ता भने जुन सेयर किन्यो त्यही घट्ने, जुन सेयर किन्यो त्यही घट्ने, अन्तिममा एनआरएन किनेका त्यही पनि अब धितोपत्र बोर्डले कुन्नी के के सूचना निकालेर एनआरएनलाई पनि फिनिस बनाइदियो। आजभोलि किन यस्तो बियरिस भयो
उता रुम पक्लकै भयो जस्तो छ त, कुरो के हो सबै?
मान्छे कि हकानेर आयो त्यहाँ।
होइन होइन, उता बोल्ने वक्तै हराए। एकजनाले फेरि सोध्नुभयो त्यही त्यो एनआरएनको नोटिसको बारेमा, अनि कसैले केही बोल्न चाहेन।
ए सातो सातो सब सातो सातो पुग्ने अब भएन, सबैको सातो पुग्यो।
मृग अब साधु प्रकाश सपुतले फुके त मृग नैनी आँखा के के भनेर के गीत ल्याएको त्यस्तो त डाम्नु।
फेरि फेरि लगाउनुपर्छ आज।
एउटाले फेरि कट्टा दिन्छु भन्नेले बालै फरेर भन्ने गीत ल्याएको छ नि रमिता गरेछ। त्यसले पनि भ्याइ।
तर त्यो बसन्त थापा जस्तो राम्रो गीतलाई पनि चल्छ त, होइन त?
त्यो मान्छे त्यो एलिनाले नि त्यो केटालाई बिचरा जिस्काइ जिस्काइ त्यो केटो चुप लाएर बसेको छ आजसम्म। त्यो डिभोर्स भएदेखि है त्यसले फेरि जिस्काएको जिस्काइछ भने
त्यस्तै त्यस्तै टिकटक बन्दो रहेछ, मैले पनि कता देखाएको थिएँ।
मनोज गजुरेललाई त्यो उसले जिस्काए जस्तो,
के अरे रमिता सर जिस्काएको होइन, केटोले उता फेरि सोफा कुर्ती बेचिराख कि फेरि उता त्यसले भ्याइ नभ्याइछ त्यसलाई, त्यही भएर पनि होला।
त्यो मिना ढकालले चाहिँ मनोज गजुरेललाई खेदो खने जस्तो त्यसले पनि खेदो खने खनिछ। भएर के हो
हाम्रो मास्टर साहब आउनुभएको रहेछ, बोल्नु भएन।
त सर आज कता कता गएर दिन ठेल्नु हुँदैन नि आज।
आज दुईजनालाई गभर्नर बनाइयो, गभर्नर यो अरू त थियो गभर्नरका दुईटा उम्मेदवार पत्ता लगाएर आइयो।
ती दावेदारै हुन् भनेपछि पैसाको खोलो बगानी नै पऱ्यो कि नपरे नबगानी?
क्या पैसा गभर्नर आउँदैन, त्यस्ता कुरा हुन्छ। पैसा दिएर गभर्नर हुने भन्ने त होइन कि यार। यो यस्ता भ्रम चाहिँ छर्नुहुन्न। पैसा दिएर गभर्नर बन्ने भन्ने हुँदैन, त्यो असम्भव कुरा हो।
अनि
पावर एक्सर्साइज गर्ने कुरा, स्वार्थ अनुकूल गर्न लबिङ गर्ने कुरा एउटा कुरा हो। ब्रिफकेस दिएर गभर्नर बन्छ भनेर पनि भन्न पनि मिल्दैन। त्यस्तो वाहियात कुरा चाहिँ यो डिस्कसनको विषय नै होइन। हेर्नुहोस्, कसैले भन्छ भने पनि त्यो मान्छे गलत हो। हेर्नुहोस्, त्यो पैसा बोकेर गभर्नर चाहिँ हुँदैन, त्यो चाहिँ सरासर त्यो भन्न मिल्ने शब्द पनि होइन। हेर्नुहोस्,
अनि मिनबहादुर प्यानल पनि इन्ट्री भयो भन्ने कुरो छ त, कुरो के रमिता दाइ?
होइन, प्यानल आफ्नो स्वार्थ गुट अनुकूल गर्ने कुरा, जोडबल लाउने कुरा, आफू अनुकूल आए हुन्थ्यो भन्ने कुरामा त्यसमा दुविधा भएन, जुन पक्ष पनि लाग्न सक्ने भयो।
मैले कता
तर ब्रिफकेस दिएर गभर्नर बन्छ भन्ने कुरा चाहिँ सरासर त्यो चाहिँ गलत कुरा हो। त्यो कुरा हुँदै हुँदैन, असम्भव, त्यो कल्पनाभन्दा बाहिरको कुरा हो कि।
त्यो बन्ने मान्छेले भन्दा पनि बनाउने मान्छेले दिने होला जस्तो छ यो पटक चाहिँ।
होइन होइन होइन, त्यस्तो हुँदैन। पैसा दिएर त्यो पैसा पद किन्ने भने त्यो गभर्नरसम्मको पदलाई चाहिँ त्यसरी पैसा किनबेच हुँदैन कि। लबिङ हुन्छ, आफ्नो स्वार्थ अनुकूल पछि निर्णय गराउनलाई फलाना व्यक्तिलाई गराउनुपर्छ भनेर लबिङ गर्ने हुन्छ, त्यसमा अर्बौँ रुपियाँको फाइदा घाटा होला। तर ब्रिफकेस बोक्ने काम चाहिँ फलानालाई बनाउने भनेर कसैले कसलाई लडिदिने, प्रधानमन्त्रीलाई नचाहिने कुरा, त्यो असम्भव कुरा गरेर हुन्छ। यो ब्रिफकेस बोकेर चाहिँ नि गभर्नर बन्दैन। अब लबिङ चाहिँ हुन्छ। अब लबिङ हुने कुरा भिन्दै हो। यहाँ अब झोक चले नालायक गभर्नर हुन, एकजना नालायक पात्रलाई गभर्नर बनाउँछन् हाम्रा बाले झोक चल्यो भने, झोक नचले एउटा योग्य सुयोग्य पात्र, राम्रो नलेज भएको, पोजिटिभ एटिट्युड भएको, डेटा सेटा सबै कण्ठ भएको, एनालाइसिस क्षमता पनि भएको त्यस्तो व्यक्ति चाहिँ हुँदैछ।
यो झोला त काङ्ग्रेसको झोलामा होइन भने अहिले गभर्नर
अब कता पर्ने पर्नु त, तर अब खतिवडा र विष्णु पौडेल अनि अर्को के अरे अर्को केपी ओली, तिनजनाको सल्लाहमा हुने भने चाहिँ राम्रै मान्छे आउँछ है। आउनु चाहिँ अब त्यो आयो भने एकजना त्यसमध्ये एकजना आउने भने खास अब लायक चाहिएन, अब झोकमा मात्रै आउने हो। अर्को आयो भने चाहिँ राम्रै मान्छे आउँछ भन्ने सुन्ने के अरे। हेरौँ, गभर्नर रिपिट नै 100% हुँदैन।
को को आउला जस्तो लागिरहेको छ तपाईँलाई?
रिपिट हुने भए त छुट्टी नै बस्दैन थियो होला नि त है।
आउने सम्भावनामा एउटा दावेदार मोस्टली अब दिदी।
है?
लबिङ गरिरहेको अवस्था छ होइन। अनि त्यसो गर्दाखेरि सबै कुराहरू हुँदाखेरि अब पहिलो महिला गभर्नर बनाउँछु भने झोकाले शरद ओझालाई चाहिँ नि विवाह प्राधिकरण लगे जस्तो अब केपी ओलीले झोक चलेर बनाइदियो भने त्यो पनि फिनिस, त्यसमा नि केही भन्न सकिएन होइन। एउटा उपद्रव गर्ने त हो नि, अब त्यो भयो भने एउटा कुरा हो, भएन भने फेरि अर्को के हुन्छ।
हो।
अब
कि यहाँ पनि दुइटै पार्टीको बनाउने हो कमल दा, दुइटै पार्टीको मिल्ने उता जस्तै सेपना जस्तै।
मिल्न त यिनीहरूको अब लबिङ भएर व्यापारिक इन्ट्रेस्टमा कता मिलाउने नमिलाउने त आफ्नो स्वार्थ अनुसार त गर्ने त होला नि। अब गभर्नर तिनवटा सरकार ढलाएको देखिहाल्यो क्यारे, पावर छ भन्ने कुरो बुझिहाल्न् राम्रोसित होइन। अर्थमन्त्रीभन्दा गभर्नर पावरफुल देखियो अहिलेको परिस्थितिमा होइन। दुईवटा तिनटै कार्य अब प्रकाश महतलाई उल्लु बनाउने पनि गभर्नर, वर्षमान पुनलाई उल्लु बनाउने गभर्नर, जनार्दन शर्मालाई उल्लु बनाउने पनि गभर्नर, भएन भने विष्णु पौडेललाई शुद्ध धक्का होइन, धक्का लगाइदियो भनेपछि अब गभर्नर is very powerful भन्ने बुझिहाल्छन्। त्यस कारणले गर्दा अब यिनीहरूको त अब रसाकसी त राम्रै होला नि गभर्नरको केसमा त।
होइन, ल्याउँदा नि विचार गरेर ल्याउनु पर्ने देखियो त यिनीहरूले, त्यसो भए विचार गरेर लिएर आउँछन् त।
अँ, त्यो त देखियो, किन भन्दाखेरि अब कुनै एउटा मान्छेले ढिट कसेपछि केही लाग्दो रहेछ भन्ने कुरो त प्रष्टै भयो नि होइन। त्यत्रो कुरा सुधार हुन त भनौँ न अलिकति लुज गर्न सक्ने ठाउँ हुँदाहुँदै पनि त अब आड लिएर बसेपछि त केही लाग्दो रहेछ नि त। जो जो जति उफ्रियो भने कसले के भनेर के भयो र, आखिर उसले जे चाह्यो त्यही मात्रै नै भयो होइन। त्यस कारण एउटा मान्छेको जिद्दीले कति फरक, एउटा मान्छेको जिद्दीले कति फरक पार्दो रहेछ भन्ने त थाहा भइहाल्यो नि।
अँ, तपाईँको त्यही त, फेरि 6 महिनामा त 3-4 महिनामै चाहिँ देश त टाँट पल्टिने पनि होइन, 3-4 महिनामा त देश विकसित देश पनि बने होइन। त्यो 3-4 महिनामा हेर्नुहोस् न राष्ट्र पारा।
अनि फेरि तपाईँको आफ्नो गभर्मेन्ट छन्जेल हुन्छ भन्ने, अब यतापट्टि लबी ठिक छ, पोलिटिकल अवस्था ठिक छ भने आर्थिक अवस्था ठिकठाक हुने, फेरि बिग्रियो भने अनि बिग्रिएछ भने फेरि तत्काल एक एक हप्तामा बिग्रियो नि एक एक हप्तामा सप्रिने हुन्छ र। ल हेर्नु न कसरी त्यहाँ डेटा मेनिपुलेसन भयो होइन, सबै कुरा देखिराखिएको छ कि खुला नाङ्गै। अहिले त नाङ्गो नाचै नाचेको हो नि त गभर्नरले त। अब मान्छेले अब प्रष्ट बुझ्ने गरी राजनीति खेलेको त थाहा छँदैछ त। त्यस कारणले गर्दा गभर्नर पदलाई चाहिँ अब अलिक बढी चलाकी जसले, जस्तो चिरञ्जीवी नेपालको पालामा चिरञ्जीवी पनि पहिला हुँदाखेरि अब सुजाताको पिए बसेको मान्छे त हो, अनि त्यस्तो मान्छे ल्याएर अब गभर्नर के चलाउलान् भनेर मान्छेले खासै अपेक्षै गरेका थिएनन् कि। तर पोलिटिकल्ली त्यो राष्ट्र ब्याङ्कमा आएपछि चिरञ्जीवीले पोलिटिकल्ली ठ्याक्कै उ नै गरेन कि, इन्टरटेनै नगरिकन सर्लक्क आफ्नो डिसिसन गरेर अब त्यो 8 अर्ब हुँदाखेरि पनि अरूले जेसुकै भन्नु चुइक्क समेत नगरिकन ठक्क पुँजी वृद्धि गर्ने नसोचेको चाहिँ गभर्नर चलाएर देखाइदियो कि। विवाद रहित भयो होला चिरञ्जीवी त्यति बेला। त्यही होइन, क्यापिटल वृद्धिको कतिवटा चाहिँ अलिकति सकारात्मक थिएन, नत्र भनेदेखि चिरञ्जीवीको पाला त्यत्रो विवाद भयो नि, जबकि चिरञ्जीवीको ल्याकतमाथि धेरैले प्रश्न तेर्सा थिए। अब तर महाप्रसाद विवादै विवादमा मुछे। अब यो के हो?
त्यही त भने तपाईँको हेर्नुहोस् न, पोहोर सालको यही अवधिमा पैसा पुरै टाइट होइन, पुरै टाइट बैङ्कहरूमा। अब एकै वर्षमा यस्तो छेलखेल, यस्तो त नीति हुँदैन नि त। ब्यालेन्स त ब्यालेन्समा पैसा निकाल्ने, ब्यालेन्समा पैसा राख्ने भन्ने त हामीले घर परिवार चलाए जस्तै त हो नि। यति पैसा छ मसँग, त्यो पैसालाई मैले ब्यालेन्समा यसरी चलाउने, कुनै कुनै महिनामा टाइट होला भन्ने कुरो हो होइन। त्यसरी जानुपर्ने। कहिले चाहिँ भयङ्कर टाइट, कहिले चाहिँ बजारमा पैसा वालखेल, यो नीति नै गलत भयो त।
एक समयमा पछि कोरोना पछिको एउटा समय एउटा फेजसम्म टाइट गरेको आवश्यकता अनुसार ठिकै छ भन्ने भएको थियो। अब लुज गर्ने बेला पनि नगरेपछि त्यो चाहिँ पूर्वाग्रही भएरै हो भन्ने कुरा त प्रष्ट भयो कि पूर्वाग्रहभन्दा अर्को चिजै केही होइन। किन भन्दा अहिले पनि तपाईँको पुस माघमा लिक्विडिटी टाइट हुने बेलामा पनि ब्याङ्कसँग पैसा फालाफाल भएर 50 अर्ब रुपियाँ प्रशोधन गर्नुपर्ने डेली भन्ने अवस्था आउने भनेको त लाजमर्दो विषय हो कि। त्यो सफलता होइन नि। ब्याङ्क वित्तीय संस्थाको त गार्जियन हो नि, पैसा लगानी कसरी गर्ने भन्ने पनि त त्यसको पनि एउटा रोडम्याप, एउटा चाहिँ नीतिगत कुराले त प्रभाव पार्छ नि। त्यही गर्नलाई त त्यत्रो मोनिटरिङ गर्ने भने खालि त्यो फाइल हेरेर त्यहाँदेखि फाइल पनि के हेरेर, कर्णाली डेभलपमेन्ट ब्याङ्क त्यहाँसम्म जाँदाखेरि खै फाइल हेरेको, जानकी फाइनेन्स त्यो अवस्थामा पुग्दाखेरि खै फाइल हेरेको, पोखरा फाइनेन्सको त्यो हालत हुँदाखेरि खै फाइल हेरेको, नारायण डेभलपमेन्ट ब्याङ्कको त्यो हालत हुँदाखेरि खै फाइल हेरेर कारवाही गरेको, आखिर फाइल हेरेर पनि त गरेका चाहिँ के छन् कि यिनीहरूले? राष्ट्र ब्याङ्कको अभिभावकीय भूमिकामा पनि त कहाँनिर चाहिँ ल ठिक गरे यो यता सब कुराहरू ठिकठाक संस्थाहरूलाई चाहिँ पुरा हेल्दी बनाएको छ भन्ने पनि त कर्णालीले देखाइदिएको हो नि, होइन? आखिर त्यत्रो भइसक्दा उल्लोपात भएर चाहिँ नि संस्थै सकिँदाखेरि डिपोजिट फिर्ता गर्न सक्ने अवस्था नहुँदाखेरि पनि राष्ट्र ब्याङ्कलाई थाहा रहन्छ। अन्तिममा आएर थाहा पाएर ती जनताहरू चाहिँ लाइन लाग्ने भयो भनेपछि त काम चाहिँ के भएको थियो?
अँ हो। तपाईँको त अहिले यस्तो त मैले त पहिला यति चाँडो देखाएको थिइनँ कि तपाईँको 1.5%मा सेयरमा लोन दिनु तयार क्या उसमा बेस रेटमा
छ
1.5% भने त कति अहिले 6 चलाएको छ होइन, 7.5मा त लोन आइगयो त, 7.5 8मा त।
8तिर त लोन छ त।
यस्तो त्यही त, यस्तो अवस्थामा आइपुग्यो यति चाँडो एकै वर्षमा। ल हेर्नुहोस् त।
अनि अस्ति समेत अब जस्तो त्यही कुरा आएपछि, नीतिगत कुरा आएपछि अब अर्को कसले त्यो उसले अन्तर्वार्ता दिँदाखेरि बजार एकैचोटि माथि जान्छ कि अझै टाइट गरेको छौँ भन्ने भनेपछि त पुरै चाहिँ त्यो पूर्वाग्रह कति छ उनीहरूलाई। यो क्लब हाउसमा हामीले यसरी त्यो थाहा नभएको बजारको बारेमा जानकारी भएको भन्ने त होइन नि त। हुँदा हुँदै पनि होइन यता जानु नदिउँ यता जानु नदिउँ भनेर त्यो पुरै नियोजित ढङ्गले रोकेकै छन् कि, रोकेकै हो कि त्यो चाहिँ। जे भन्नुहोस् होइन, त्यो मान्छे सकारात्मक चाहिँ हुँदै होइन कि, अब त्यो सकारात्मक सोच चाहिँ छैन कि।
अस्ति दसैँ तिहारको बिचको याद छ, दसैँ तिहारको बिचको मलाई। अनि मैले अब डकुमेन्टहरू लिएर चाहिँ गएर अब सेयर लोन निकाल्नु पऱ्यो भनेको, इन्कम स्टेटमेन्ट पनि लिएर आउनुहोस् भन्यो। हेर्नुहोस् है, ल ल लिएर आएँ, लगेँ। अनि सबै थोक गरेँ, सबै थोक गरेर गर्दाखेरि यतिभन्दा दिन सक्दिनँ भन्छ। अब यतिखेर आएर तर यो पनि चाहिँदैन, ऊ पनि चाहिँदैन, केही पनि चाहिँदैन, बस पैसा दिइदिन्छु। कति पैसा चाहियो, कति ओडी चाहियो, दिइदिन्छु। कस्तो कति फरक क्या 6 महिना बिचमा। अनि के राष्ट्र ब्याङ्कको हातले केमा चाहिँ कन्ट्रोल गर्यो, केमा चाहिँ म्यानेजमेन्ट गर्यो होइन, अथवा केमा डाइरेक्सन गर्यो, त्यो नै दङ्ग लाग्दो छ क्या।
अब चाहिँ इन्फ्लेसन रेट चाहिँ यही बेला खासै माथि बढ्न सकेन, किन भन्दाखेरि उपभोक्ता नै घटेको अवस्था हुँदाखेरि अब चामलकै खपत घट्यो भनेपछि मान्छेको सङ्ख्या घटेपछि इन्फ्लेसन रेट चाहिँ कन्ट्रोलमै रह्यो। हेर्नुहोस्, 6.5भन्दा माथि खासै गयो चारै वर्ष गभर्नर महँगी वृद्धि दर चाहिँ। अब त्यो युक्रेन युद्धले तेलको भाउ एकचोटि खुब बढाएको थियो, खाने तेलको, त्यसले अलिकति असर गरे, नत्र भनेदेखि लगभग महँगी चाहिँ करिब करिब सोचेको लाइनभन्दा पनि तल बस्यो, त्यति चाहिँ फाइदा भयो। त्यो चाहिँ एउटा देखियो होइन, त्यो पनि नीतिगत कुराले होइन, उपभोक्ता कम, बाँकी अरू त त्यस्तै हो।
अब तपाईँलाई के लाग्छ? मैले के कसैलाई दुई चारवटा प्रश्न सोधेको थिएँ क्या, दुई चारवटा प्रश्न सोधेको थिएँ। प्रश्नको प्रकारहरू चाहिँ कस्तो कस्तो थियो भन्दाखेरि म तपाईँलाई भन्छु होइन, यो बजार बढ्नुको लागि चाहिँ मार्केटको के के फ्याक्टरले गर्दा चाहिँ अब मार्केट अगाडि जाला भनेर एउटा प्रश्न सोधेको थिएँ। अर्को प्रश्न चाहिँ कस्ता खालका फाइनेन्सियल टुलहरू, इन्स्ट्रुमेन्टहरू चाहिँ चेन्जिङ गरियो अथवा एडजस्ट गरियो भने चाहिँ जुन चाहिँ बाहिर नर्मल मान्छेले देख्दैनन्, तर त्यसले चाहिँ ठ्याक्कै ब्याङ्क अथवा वित्तीय संस्थालाई चाहिँ हिट गर्छ र त्यसले गर्दा मार्केट सपोर्ट गर्छ। जस्तो पहिला पनि गरेको थियो नि त, तपाईँको चाहिँ 4 बारभन्दा अगाडि चाहिँ रिस्क वेटेज रेसियो 100मा झारिदिँदाखेरि, अनि त्यस पछाडि वा अनि अर्को चाहिँ मैले के गरेको थिएँ भने यो 4 बाह्र भने त एकचोटि आएको थियो, यो त सिद्धियो, अब त यो 15-20 पनि भइसक्यो होइन, अब यसलाई 50 बनायो भने अलिकति कारोबार त बढ्ला, त्यति बढ्ला, त्योभन्दा अरू त त्यसपछि त फेरि रोकिन्छ। यी कुराहरूलाई कसरी हेर्नु भएको छ? अनि त्यस पछाडि के कारण होला कि जसले गर्दाखेरि चाहिँ यो बजार चाहिँ के 22मै चाहिँ आउन सक्ला त उसमा भने के अरे बुल जान सक्ला त भनेर मैले सोधेँ। त्यहाँ एन्सर दिन सकेनन्, एन्सर दिन खासै सकेनन्। बुल चाहिँ आउने जस्तो गरेर कुरा गर्छन्, एन्सर दिन सक्दैनन्। कुरा के हो, कुरा पनि अचम्म लागेर आउँछ। यसो हेर्दाखेरि पैसाको कारोबार हेर्ने हो भने अब पैसा विदेशबाट आउने पैसा
तपाईँको के भन्नु होइन सन्जु सर, अब थर्ड क्वार्टरको प्रतीक्षा हो। थर्ड क्वार्टरमा चाहिँ ब्याङ्कको रिपोर्ट लास्ट इयरको तुलना गर्दाखेरि है, अब अरू त अरूसित तुलना नभएर लास्ट इयरको थर्ड क्वार्टरसित तुलना गर्दाखेरि निकै राम्रो आउँछ होइन, तुलनात्मक हिसाबले है। फेरि अब धेरै डिभिडेन्ड डिपिएस सिपिएसको कुरो चाहिँ फेरि त्यता होइन, तर लास्टै क्वार्टरको त्यो यही उसलाई समीक्षा गरेर आउँदाखेरि त्यो आउने हुनाले बुल चाहिँ त अब सुरु भएको, त्यसमा त दुविधा छैन। त्यो एक दुई दिन मार्केट घट्ने बढ्ने कुरा भिन्दै कुरा, बुल त तपाईँले हामीले नसोचेको बुल आउँछ कि, त्यसमा चाहिँ ढुक्कै हुनु।
होइन, त्यही त मैले पनि त्यही भन्न खोजेको कि सर, ब्याङ्किङ रिपोर्ट पहिलाभन्दा राम्रो आउँछ। माइक्रो फाइनेन्सको रिपोर्ट त्यतिखेर खत्तम थियो, तिनीहरू बिएफआइजहरूको सबैको खत्तम थियो, राम्रो रिपोर्ट आउँदैछ। हाइड्रोको यसपालि नासिएन, हाइड्रो पावरहरूले सबैले राम्रै नै काम गरे। त्यसपछि म्यानुफ्याक्चरिङ
हाइड्रोलाई सपोर्ट चाहिँ, हाइड्रोको सपोर्ट चाहिँ अर्को ब्याज दर घट्दाखेरि हाइड्रोलाई राम्रो रिपोर्ट निकाल्न सपोर्ट स्वत भयो कि। अब 13-14% लागत भएको हाइड्रोको सर्लक्कै घटेर 6-7%मा ब्याजमा आएपछि त स्वत
हो हो, त्यो थप होइन।
रिपोर्ट राम्रो आउने भयो नि।
अनि तपाईँको अलिकति अप्ठ्यारो परेको भनेको चाहिँ इन्सुरेन्सलाई हो। इन्सुरेन्स कम्पनीहरूको होलसेल उनीहरूको चाहिँ पैसाहरू चाहिँ राख्ने चलनले गर्दाखेरि त्यसमा अलिकति असर गरे हो। अरू सेक्टरमा त तपाईँको अरू सेक्टर म्यानुफ्याक्चरिङमा तपाईँको अहिले ठेकदारहरूले पैसा पाइरहेछन्, कामहरू भइरहेको छ, चलिरहेको छ, सिमेन्ट फ्याक्ट्रीहरू मजाले चलाएको छ, सिमेन्टीका भाउ बढेका छन्, उहाँ विरोध गरेका छन्, ती कामहरू भइरहेका छन्। टुरिज्मको कुरा गर्ने भन्दाखेरि चाहिँ नेपालमा घुम्न आउनु हुँदैन भनेर त्यस्तो केही छैन, रेड नोटिस केही छैन, मजाले घुम्न आइरहेछन्। टुरिज्म इन्टरनल र एक्सटर्नल टुरिज्महरू मजाले चलिरहेछ। विदेशबाट आउने पैसाहरू जुन चाहिँ डोलर के अरे जुन चाहिँ डोनेसनहरू थियो नि, त्यो डोनेसनहरू बन्द भएको अवस्था छ। त्यो उसबाट आउने डोनेसनहरू बन्द भने सबैले पनि गरेका छैनन्। त्यो डोनेसनहरूको ठाउँलाई चाहिँ हामीले चाहिँ इन्डियाको मार्केट थ्रुबाट देखिन्छ, इन्डियातिर कमाइ गरेर लिएर आउँछन्, कताबाट गर्छन्, मान्छेले जसरी पनि पैसा लिएर आइहाल्छन्, पैसा भित्रिने नै हो। त्यो सधैँ डोनेसनै चाहिन्छ भने पनि जरुरी छ, मान्छेले काम गरेर लिएर आउँछन् पैसा। अर्को इन्डियन मार्केट तपाईँको चाहिँ अब साइडवेज लाग्यो। अब यो लागिसकेपछि या त्यहाँका मान्छे पनि यतै आउने हुन्। यो ठाउँ ठाउँमा चाहिँ अब ब्ल्याक मनी व्हाइट मनी बनाउने अनेक चलखेल सुरु हुन्छ। त्यो ग्रे लिस्टमा त्यही कारणले हालेको हुन्। अब व्हाइट मनी र यो लन्डरिङका कुराहरू खासै अझै भएकै छैनन्, यसलाई म्यानेज गर्छन्, अब सबैलाई व्हाइट मनी बनाउँछन्। अनि व्हाइट मनी बनाउनु पर्दाखेरि नेपालले त्यसमा आँखा चिम्लेर व्हाइट मनी बनाउनलाई दिन्छ। अनि यो दिन पर्दाखेरि त पैसा त नेपालमा हुर्रिन्छ। अनि यी आदि इत्यादि थुप्रै कारण देख्छु क्या मार्केटको लागि चाहिँ अगाडि जान सक्ने क्या, पछाडि जान सक्ने त म त खासै कारण देख्दैन। उही राजा आएर उही राजालाई सेरोमोनियल बनाउलान् कि भन्ने कुरामा विवाद निकालेर चाहिँ मार्केट घट्न
कहाँ कहाँ राजा, कहाँ राजा आउँछ भन्ने ठान्नुहुन्छ? 10,000मा 10,000 मान्छे भेला भएर टुँडिखेलमा जम्मा भएर नारा लाएर राजा आउँछ भने यो कहाँको राजा आउँछ, कुन राजा आउँछ, कुन चाहिँ आउँछ भने ए गणतन्त्र त्यत्तिकै जिस्किएर आएको गणतन्त्र थोडी न हो, कहाँको राजा आउँछ भने त्यो हावा कुरा गरेर हुन्छ। दुई चार दिनको रमाइलो हो यो,
त्यो भनेर एक दुई दिन मार्केट किन्ने मौका देला कि जस्तो लाग्छ।
बेकारको त कुनै हालतमा पनि ज्ञानेन्द्र फर्केर आउँदैन, कुनै हालतमा पनि आउँदैन, सम्भवै छैन।
एक दुई दिन मार्केट
ज्ञानेन्द्र फर्केर चाहिँ आउँदैन रहेछ, तर ज्ञानेन्द्र चाहिँ चुनाव लड्न चाहिँ सक्छ।
लडे हुन्छ नि, चुनाव लड्नु त उसलाई पनि छुट छ नि, के भयो र? तर त्यो दुई चारजना भेला भएर नारा लाएर राजा आउने भए त आइहाल्छ नि। ऊ रेखा, ऊ त्यो हाम्रो ज्योति मगरलाई भेट्न, त्यो ज्योति मगरको तेरा हेर्न पनि त लाखौँ मान्छे जम्मा हुन्छन्, रानी हुन्छ त ज्योति मगर।
त्यही अब मार्केटलाई त्यही कुराले एक दुई दिन तलमाथि पारे मात्रै हो, नभए उही गभर्नरको लगभग टुङ्गो लाग्ने बित्तिकै मार्केट त हुर्रै हो। टुङ्गो सायद अब असो लाग्ला कि गभर्नर फोर्थ स्लिपमा जानुपर्दा केही न केही कुराहरू होलान्। फोर्थ स्लिप वर्ष आइसकेपछि त खालि विदाईसँग सम्बन्धित कार्यक्रम नै हुन्छ। 15 गते पछाडिदेखि 15देखि 22 5-7 दिन त विदाई गर्ने भन्यो, यता भन्यो उता भन्यो, काम बिग्रे के के काम बाँकी छ त्यो काममा सही सिग्नेचर गर्नुपर्ने मिलाउनु पर्ने काम हुन्छ। त्यतिखेर आएर नीतिगत डिसिजन हुँदैन, त्योभन्दा अगाडि नै होलान् चैतको चाहिँ फर्स्ट विकमै। त्यो भएर गभर्नरको खाका पाखा सायद जानुभन्दा अगाडि भइदिएदेखि त झन् गजब हुन्थ्यो। त्यसको चाहिँ छाँटकाँट देख्न पाइन्छ कि अब यो मसान त लाया भएर मसान त पनि लगभग सिद्धो होइन अब र अब त बेचेर पनि पैसा कहाँ आउँछ र ब्याज स्याज तिर्नलाई, मासिक ब्याज तिर्नुपर्छ र यतिखेर पर्दैन चैतमा होइन।
मासी पर्दैन अहिले केही पनि छैन।
त्यही त अहिले केही पनि छैन। ल यो त्यो त्यत्तिकै घटा बजार रहेछ, यो त्यत्तिकै किन
घटेकै छैन, बजार उकालो लागेको लागेको छ, लागेको लागेको छ। अब त्यो उकालो लाग्नु त सुरु भइसक्यो त, त्यत्रो 1800 उसमा आएको बजार माथि गयो त, सुई सुई गइरहेको त। त्यस्तो त छैन, यो पर्छ घन्टीलाई गाह्रो।
1900 गएर अनि अलिअलि फर्के 1800 चान्चुनमा आएर अड्केर बसिरहेछ। यो भोलिदेखि फेरि माथि नै जाने साँड देखियो। यो घट्ने क्रम कम, बढ्ने क्रम बढी देखियो। ठिकै हो यो। अब यतिखेर तपाईँको चाहिँ अब म्यानुफ्याक्चरिङ साइडहरूमा पनि राम्रो काम हुन्छ नि, काम सुरु हुन्छ नि। अनिखेर खर्चहरू त एकदम चल्छ नि, खर्चहरू चलिसकेपछि त मार्केटमा पैसा फिजिन्छ, फिजिसके पछाडि अनि कामहरू हुन्छन्। त्यो बेला भएको भएर, त्यो भएको भएर अब मार्केट चाहिँ माथि नै जानुपर्ने। ल ठिक छ, हामीलाई केही छैन, 3400-3500 पुगे भइगयो नि भदौसम्ममा, अथवा चाहिँ साउन लासम्ममा, भदौको फर्स्ट विकसम्ममा। त्यस पछाडि अनि माथि आफै बिस्तारै बिस्तारै जान्छ 82-83सम्म।
सम्धि के छ खबर? नमस्ते गरेँ त मैले सम्धिलाई। कुरो के हो? अब 2-3-4 वर्षमा देशकै अवस्था चेन्ज हुन्छ कि सन्जु सर, मुलुककै अवस्था चेन्ज हुँदैछ, पोलिटिकल्ली भन्दा पनि इकोनोमिकल्ली चेन्ज हुन्छ।
के आधारले देख्नुभयो र?
पहिलो आधार फास्ट ट्र्याक, दोस्रो आधार सिमेन्ट, तेस्रो आधार जलविद्युत, चौथो आधार अहिलेको निर्माणाधीन सबै राजमार्गहरू कम्प्लिट फिनिस हुन्छन्, होइन? यी कुराहरू हुन्।
हाइड्रो इलेक्ट्रिक गाडीहरू पनि चल्छन् नि त, त्यही हो आधारहरू त।
अहिले तपाईँको जहाँ पनि कन्स्ट्रक्सन, तपाईँ झापा जाँदाखेरि पुरै त्यही एसियन राजमार्ग बन्दैछ कि नि, ल भन्नु त, वरिपरि त्यहाँ सबै हो।
आमामामामामामा बाटो भत्काएर त जोक त।
अनि त्यहाँ छ। पोखरा जाँदाखेरि पोखरा वरिपरि त्यही भत्काएर सहर सिटी त्यही बन्दैछ। बुटवल जाँदाखेरि त्यहीँनिर बन्दैछ। कहाँनिर तपाईँ चाहिँ नि कन्स्ट्रक्सन छैन अहिले। ती कन्स्ट्रक्सन सर्लक्क फिनिस भएर धुवा धुलो रहित सर्लक्कका काला रोडहरू कुट्दाखेरि गाडीको चाहिँ नि मान्छेको आवागमनको रौनकै अर्कै हुन्छ।
अनि पनि
त्यही चेन्ज छ। फास्ट ट्र्याक बन्छ त्यहाँनिर चेन्ज छ। धेरै कुरा छ कि, धेरै कुरा छ।
इलेक्ट्रिक गाडी।
नेगेटिभ सोच्ने मान्छेलाई देशै काम लागेन, नर्क बनाएर नर्कै छ भनेर भाषण गर्नु भयो। हाम्री पुरानी चाहिँ नि प्रधान न्यायाधीशले सुद्धा भन्न थाले, त्यो भन्ने कुरा एउटा छँदैछ। तर 4-5 वर्षमा इकोनोमी नै चेन्ज हुन्छ, यो कुरा चाहिँ 100% स्योर हो। र हिजो हामीले 44 खर्बको त्यही अस्तिको बुलको बेलामा 44 खर्बको मार्केट जिडिपीलाई भेटायो भन्दै गर्दा अहिले जिडिपी बढेर 58 खर्बको भइ नै सक्यो। अबको 2-3 वर्षमा हुँदाखेरि 75-80 खर्बको मार्केट के अरे जिडिपी हुँदै गर्दाखेरि यदि हामी नियर टु जिडिपी जाने हो भने पनि बजार चाहिँ 60-70 खर्बको हुन्छ। त्यो भनेको अहिलेको लगभग 38-40 खर्बबाट बढ्दाखेरि स्वतः पनि 1.5 गुणा हुँदाखेरि पनि तपाईँको 48 39 48 49 सय हुनलाई कुनै आइतबार लाग्दैन। बजारमा पोजिटिभ कुराहरू धेरै छन् कि त्यो नेगेटिभ भएर खालि तल तल मात्रै हेर्ने किन? मैले त्यो कुरो बुझेकै छैन कि कुनै हालतले पनि तल आउँदैन कि बजार।
होइन, यो यसो हो कि क्लब हाउसको समस्या के हो भन्दाखेरि यो मार्केट ठ्याक्क बुल भएर चलिरहेको क्लब हाउस खुल्यो, मान्छे कम छिरे र मान्छे एक्काइसचोटि चाहिँ धेरै छिरे चाहिँ मार्केट बुलबाट बेरिस हुने बेलामा छिरे क्लब हाउस। अनि उनीहरूले त्यो बुलको केही थाहा छैन, त्यो कागजमा भएको, त्योभन्दा अगाडि त कागजमा हुन्थ्यो, अथवा लक्ष्मी सर अथवा अरूहरू जस्तै व्यक्तिहरू त्यहाँ उयो सिधै उसमै ब्रोकरकोमै गएर गर्ने काम भिन्दै थियो, त्यो लिमिट थियो।
त्यस पछाडि बेरिस देखे मान्छेले बेरिसका बेरिस बेरिसका बेरिस बेरिसका बेरिस देखेका छन्, अनि मेन्टालिटी नै पुरै बेरिस भएको छ क्या साथीहरूको, प्रष्ट कुरो देखिन्छ त्यो। बुलिस त हुन्छ भनेर सोचेकै छैनन् धेरै जस्तो साथीहरूले, मलाई त्यही लाग्छ। मार्केटले यसरी पनि रिटर्न दिँदो रहेछ थुक्क भन्ने दिने साथीहरूले त्यो पछि फिल गर्छन्, यसरी मैले गल्ती गरेँ भनेर जिस्काउँछन् मलाई, यिनै त जिस्काउँछन् कतिले। अब सेक्टर त रोटेट भइरहन्छ मार्केटमा, मार्केट भनेकै त्यही हो हामीले जाने।
अहिलेको समय भनेको टाइम मेसिन हो। तपाईँलाई टाइम मेसिनभित्र छिराएर चाहिँ लगेर ला भनेर दिया, त्यो टाइम मेसिनबाट बाहिर निक्लिँदाखेरि बल्ल थाहा हुन्छ। त्यो अहिले त तपाईँलाई किन्ने ब्याक टु पुरानो ठाउँमा लगेर ब्याङ्कहरू पनि 200मा हिजोको दिनमा त्यही भनौँ न, कुमारी ब्याङ्क 130मा आएको थियो भन्दाखेरि हो र जस्तो लाग्न थालिसक्यो। एनएमबी ब्याङ्क 159 रुपियाँ आएको थियो भन्दाखेरि आएको थियो र भन्न अहिले नै थालिसक्यौँ हामीले। एनएमबी ब्याङ्क 259 रुपियाँ आएर रहेछ नि त, त्यति बेला खासै ध्यान दिएन। अब त्यति बेला किने मान्छेले त अहिले त 200 उसमा आयो नि त, 159बाट त्यहाँ पुगे। कुमारी ब्याङ्क 129बाट 220तिर वरिपरि छ, ए 130 पनि आएको थियो र भन्ने बेला भइसक्छ। त्यो भोलि 250 300 हुँदाखेरि त ए 100 200भन्दा तल पनि कमर्सियल ब्याङ्क थिए है भनेर त 2 महिनापछि मान्छेले भन्न थाल्छ कि।
अझै मलाई त अर्को छ नि अमिता सर, मैले चाहिँ गर्ने खास कस्तो गर्छु भन्दाखेरि नि, मैले धेरैमा दुईवटा सेक्टरदेखि तिनवटा सेक्टर एकचोटिमा बस्छु क्या, दुई म्याक्सिमम् तिन, म्याक्सिमम् तिन, कन्फ्युजन छ तिन, छैन भने दुई सेक्टर। मेरो चाहिँ पहिलादेखिकै बानी हो यो, मलाई अरूले सिकाइदिएको हो। सेक्टर वाइज धेरै चाहिँ ठाउँमा हाल भन्छ नि, धेरै ठाउँमा हाल्यो भने पैसा कमाइ हुन्छ, यता घट्यो भने उता हुन्छ, त्यो भने बेरिसमा ठिकै हो। जब मार्केट बुलिस लाग्छ नि, बुल हुन कुन मार्केट कुन सेक्टर बाँकी छ त्यसमा छिरेर ठ्याक्कै बेलामा छिरो, त्यो बुल भएर एक ठाउँमा पुग्दाखेरि अर्को ठिक्क भएर बसिरहेको हुन्छ अर्को सेक्टर बुल हुनको लागि, अनि त्यसलाई छोडिदियो, अनि त्यो अर्को सेक्टरमा सर्लक्क गयो क्या। त्यो कस्तो भने माइक्रो फाइनेन्स बुल हुन पाएको छैन, भइरहेछ मानौँ न म्यानुफ्याक्चरिङ भने म्यानुफ्याक्चरिङमा बस्यो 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 जति आयो आयो, आइसके पछाडि अब माइक्रो फाइनेन्स बुल हुने छाँट देखिएको छ भने माइक्रो फाइनेन्समा सर्लक्क छिरो, माइक्रो फाइनेन्स पनि हेर्दै गयो, ओहो अब त हाइड्रोमा बुल आउला जस्तो छ नि, सर्लक्क हाइड्रोमा छिरो बेलामै हाइड्रोको बुलसम्म बस्यो, त्यसको रेट जतिसुकै पुगोस्, त्योभन्दा 400 माथि नै पुगे पनि पुगोस् होइन, त्यो जिन्दगीभर बसिराख्ने मान्छेलाई त हुन्छ नि, 800 पुगेको थियो यसले 400मै छोडेर हिँड्यो भनेर भन्छ नि, त्यो सेक्टर छोडेर हिँडेर अर्को सेक्टर चल्न सुरु गर्यो, इन्भेस्टमेन्ट चल्न सुरु गरेर अथवा होटल चल्न सुरु गरेर त सर्लक्क त्यतातिर छिर्यो, अनि त्यतातिर सर्र गऱ्यो, त्यसरी गर्छन् है। खासै चाहिँ गर्दाखेरि एकदेखि दुईवटा सेक्टरमा खेलेर गर्छन्, खेल्दाखेरि बुल मार्केटको लाइनमा चाहिँ सबै सेक्टरमा राखिँदैन। यो चाहिँ मेरो अनुभव हो है, यो सबै साथीलाई मिल्छ भन्ने जरुरी छैन, जरुरी छैन। किन यहाँ अहिलेसम्म साथीहरूले के सिक्नु भएको छ भन्दाखेरि के अरे कित्ता घट्दैन अनि कित्ता थप्दै जाने हो, एभरेज गर्दै जाने हो भन्ने सिक्नु भएको छ एउटा भने, अर्को चाहिँ सबै सेक्टरमा मिलाएर राख्नुपर्छ भनेर सिक्नु भएको छ। त्यो भने चाहिँ बेरिस हुँदाखेरि चाहिँ सकभर लस कम होस् भन्नको लागि चाहिँ सही हो। जब मार्केट बुलिस हुन्छ भने चाहिँ त्यो नियमले काम गर्दैन, मैले देखेको कुरो त्यो नियमले काम गर्दैन। बुलिस मार्केटमा सेक्टर चेन्ज भइरहेको हुन्छ, कुनै सेक्टर चलिरहेको हुन्छ, कुनै सेक्टर चलि नै रहेको हुँदैन। चलिरहेको सेक्टरमा छिर्न सक्नुपर्छ बेलैमा, त्यही चल्छ चल्छ चल्छ, अनि कुन सेक्टर चल्न सक्छ भन्ने देखिन्छ त्यो सेक्टरमा जाने हो। सेक्टर वाइज रोटेसन गर्न सक्नुपर्छ बुल मार्केटमा चाहिँ। त्यो अहिलेको जस्तो त्यो बेरिसमा जस्तो 2 दिन 3 दिन मात्रै चल्दैन बुल मार्केटमा। एउटा सेक्टर चल्यो भने एउटा सेक्टर अलि लामै फ्रेमसम्म चल्छ, त्यस्तो देखिया छ, त्यस्तो देखिया छ। त्यो भएको भएर अब यसपालि के गर्छ थाहा छैन, हुने चाहिँ यस्तै हो। किन त्यो सेक्टरको पैसा निकाल्नलाई पहिला पैसा हाल्नु पर्यो, हालेरलाई त्यसलाई एकुमुलेसन गर्नु पर्यो, एकुमुलेसन गरेर डिस्ट्रिब्युसन गर्सम्म गराउनु पर्यो, गराउनु पर्यो। त्यो टाइम फ्रेम लामो लिन्छ बुलको पिरियडमा। बियरिसमा पो थोरै हाल्यो, अलिकति स्वाट्ट बजार मार्जिन कल आउनु लागेको छ अथवा के आउनु लागेको छ भने त्यसलाई बचाउन बचाइहालौँ, मार्जिन कल आउन नदिउँ न त, अथवा चाहिँ दुई चार पैसा कमाइहालौँ त, ब्याज तिरौँ न त। यसरी उद्देश्य त बेरिसको त त्यही हो, ब्याज तिर्ने अथवा मार्जिन कलबाट बच्ने। त्योभन्दा अरू त उद्देश्य केही हुँदैन ठुलाका पनि। अब सानाका भने उही च्याखे थाप्ने हो, सानाका भने च्याखे थाप्ने हो।
तपाईँको जस्तो अहिलेको मार्केटको पुल प्राइसमा जस्तो 3200को प्राइसमा भएका कमर्सियल ब्याङ्कको मूल्य मात्रै आउँदाखेरि नि 3800 नभइकन त त्यो मूल्य त आउँदैन। त्यही पुरानो मूल्य के त्यो अझ त्यसमा त बुल खास आएकै होइन नि कमर्सियल ब्याङ्कमा होइन। मोटामोटी त्यो 3200का उसमा पुग्दाखेरि कमर्सियल ब्याङ्कको रेटै आउनु पऱ्यो भने पनि 3800 3900 सोधै सोधै पर्छ होइन, सोधै हुन्छ त्यो त। त्यो हिसाबले हेर्दाखेरि त्यो त्यहाँसम्म जाँदाखेरि नि खासै बुलको रौनक आइसकेको हुँदैन मार्केटमा। उ गर्दा ब्याङ्क, कमर्सियल ब्याङ्क, इन्सुरेन्सकै तपाईँको मूल्य अहिले त हाइड्रोको अलिकति पुरानो मूल्यभन्दा माथि छ होइन। अनि बाँकी रहेका एक दुईवटा चाहिँ त्यही इन्भेस्टमेन्ट कम्पनीहरू अलि जस्तो सिडिएस सिडिसीहरूले उनीहरूले अलि तोडेर गए। बाँकी रहेका त अब जस्तो त्यति बेलाको 7,000को एचडिएल 1,200मा छ होइन, प्राइस चाहिँ हेर्ने भने।
सिआइटी 2000, सिआइटी 2000,
अनि शिवम सिमेन्ट 1,800 पुगेको, 1,800 पुगेको शिवम सिमेन्ट 600तिर छ, 1,800 पुगेको टेलिकम 800 900मा छ, एनआरआइसी 1,800 पुगेको 1100-1200मा छ। अब त्यो त धेरै कुरामा छ त।
सिआइटी 2000मा छ, सिआइटी 2000मा छ।
अनि त्यो हिसाबले हेर्दाखेरि त त्यो इन्डेक्सै हेर्ने हो भने त इन्डेक्स 4,000 4,200 पुग्दा पनि त्यस्तो बुलाएर बबल भयो भन्ने अवस्था त रहँदैन त अहिलेको हिसाबले हेर्दाखेरि त होइन, इन्डेक्सको मात्रै कुरा गर्ने हो भने त।
माइक्रो फाइनेन्स त लाटाहरू त्यही छ, आफ्नै छ। रहँदैन। अहिले त खालि उयो हाइड्रोको चाहिँ तपाईँको लो क्याप हाइड्रो मात्रै त्यो पुरानो बुलको 3200 3100 हुँदाखेरिको लेभलमा पुगेका छन् त, कति त अझै पुग्ने बाँकी नै छन् होइन। लो क्याप मात्रै पुगेका छन्, अरू त पुगेकै छैनन् क्या तपाईँको। मैले त पुगेकै देख्दिनँ केही पनि, खास के पुगेका छन् र त्यति साह्रै। लो क्याप मात्रै होला त्यो, लो क्याप जति कम्पनी छन् ती कम्पनी चाहिँ अघिल्लो बुलको 3200को छेउछाउमा चाहिँ पुगेका छन्, त्यति हो। अब यसले चाहिँ के बुझिन्छ भने पैसा अझै भित्रिया छ भन्ने कुरो बुझिन्छ, पैसा भित्रिन बाँकी नै रहेछ। किन लो क्याप मात्रै चलेर बसिराख्नु भने अर्थ बजारले चाहिने यथार्थ पैसा चाहिँ पुँजी चाहिँ छैन बजारमा अझै पनि चिरेको। अब यस्तो अवस्थामा नेपाललाई ग्रे लिस्टमा परेको तनाव एकतिर, अर्कोतिर चाहिँ यो चाहिँ अमेरिकाले चाहिँ यो बन्दी गरिदिनु, विभिन्न डोनरहरूले चाहिँ गर्ने।
ग्रेलिसको तनाव, तनाव सुन्नुहोस् सन्जु सर, यहाँ क्लब हाउसमा
अनि सन्जु सर, भोलि
अनि
ग्रेलिसको सुन्नु न, क्लब हाउसमा चाहिँ नि, क्लब हाउसमा ग्रेलिसको तनाव भएर 3 दिन
मार्केट के हुने हो त? ल ल भन्नुहोस्। भोलि भोलि मार्केट त्यो अस्तिको भोलिको मार्केट अस्तिको ग्रे लिस्ट जस्तै
एकछिन कुरा अर्को हुँदैछ, भोलिको मार्केट
होइन, भोलिको कुरा छोडिदिनु होइन, ग्रेलिसको तनाव भएर
झर्छ माथि कुद्ने हो कि तलको तल हुने हो,
भोलिको
क्लब हाउसमा 3
के हुने हो?
कुरा गरेकै होइन,
दिनसम्म डिस्कसन हुँदाखेरि, ग्रेलिसको तनाव भएर 3 दिनसम्म चाहिँ क्लब हाउसमा डिस्कसन भएर सबैजना मान्छेहरू हकानिँदाखेरि सरकारले संसदमा समेत जानकारी दिएको छैन, उनीहरूलाई त्यति आनन्द छ, हामीलाई यहाँ छटपट्टि ओभर जान्ने भएपछि मान्छे फिनिसै हुने। मैले बिहान एउटा लेखेको थिएँ, लास्टमा चाहिँ बढी जान्ने भएपछि दाना च्यापेरै मर्ने हो हेर्नुहोस्।
त्यही त भन्दैछु।
त्यही भएर यो जम्मै त्यो बेकारको डिस्कसन अस्ति अनि एउटा विज्ञप्ति आयो भने जान्ने भएर त्यसैको विश्लेषण गरेको छ। अनि गतिलो चिज आउँदाखेरि राष्ट्र ब्याङ्कले चिठी काट्यो भने त्यो चाहिँ केही होइन अरे, त्यस्ता चिठी आइरहन्छन् भन्ने सर्किट लाउने।
अब त्यो डोनरले
अनि एउटा अरू सूचना पायो भने फेरि त्यसैलाई चाहिँ उडाएर पखाइ उसलाई के भन्छ चराको प्वाखलाई चाहिँ चरा बनाएर उडाउने काम चाहिँ हाम्रो क्लब हाउसका विज्ञहरूले गर्नुहुन्छ। त्यो ओभर थिङ्किङले खान्छ।
होइन, अब त्यो डोनरको पैसा जम्मा हुने भनेको जम्मा जम्मी तपाईँको बैङ्क भनेको विदेशी बैङ्कहरू नेपालमा भएका तिनवटा छन्, तिनवटा मध्ये दुईवटा इन्डियन भइगयो, एउटा चाहिँ इङ्ल्यान्डको भयो, के अरे तपाईँको स्ट्यान्डर्ड चार्टर। त्यो बैङ्कमा आउने पैसा रोकिने त हो, त्यो डोनरलाई आउने पैसा, अरू थोक त के नै आउने, अरू के नै चाहिँ रोकिने हो र? अरू निर्माणका कामहरू भइ नै रहेका छन्, अरू थोक त भइ नै रहेछ, फरक के चाहिँ पर्ने हो त्यसले? त्यसले फरक केही पनि पार्दैन। कुरा अर्कै के गर्न लागेको थिएँ, राजनजीले ठ्याक्क मलाई ठ्याक्क अड्काइदिनु भयो, बिर्सिएँ मैले त कुरा। मैले अर्कै अलि अर्कै एनालाइसिस थियो मेरो, अर्को पाटो पनि थियो कि एनालाइसिसको, मार्केट किन माथि जान्छ त भन्ने खालको।
होइन सर, यो धितोपत्र बोर्डको अध्यक्ष भनेको यो चोर डाँका हो कि। यो चोर डाँका हो यो धितोपत्रको अध्यक्ष भनेको।
के होला एक दुई तिनवटा तिन चारवटा कारण दिनु त डाँका हो भन्नलाई के के हो हामीले पनि सुनौँ।
यो चोर डाँका किन हो भनेपछि यो डाँकाहरूले करोडौँ पैसा खुवाएर चाहिँ अध्यक्षमा आयो। आएपछि पैसा
खुवायो कता खुवायो?
पैसा उठाउनलाई के हो त भन्दाखेरि यस्तै यस्तै पैसा खुवायो, पैसा खुवायो, पैसा खुवाएपछि अब पैसा उठाउनु पर्यो। पैसा उठाउनलाई यस्तै यस्तै न्युज ल्याएर त्यहाँबाट मार्केटलाई डाउन गरेर उठाए, आफूले टन्न किनेर फेरि होइन भनेर फेरि क्यान्सल गरेर माथि लगेर बेच्ने। सब यो डाँकै डाँकाहरू यिनीहरूले ल्याउन सक्थेनन्। मार्केट ग्राउन्ड लेभलमै भएको बेला यिनीहरूले ल्याउन सक्थेनन्। हाई हाईमा पुऱ्याएर टुप्पामा पुऱ्याएर अनि यस्ता नीतिहरू ल्याउने यिनी डाँकाहरू होइनन्, हो कि होइन बुढी?
त मलाई त्यस्तो लागिरहेछ है।
होइन राजनजी, मैले तपाईँले भनेको कुरा चाहिँ एक दुईवटा प्रमाणहरू नभइन्जेलसम्म म चाहिँ मान्न तयार छैन। एक दुईवटा प्रमाणहरू चाहिँ राख्नुहोस् होइन। ल यो कारणले यसले यहाँनिर यस्तो कारणले अब तपाईँले भन्नुभयो नयाँ यस्तो खोल्ने बेलामा पैसा बुझाएर आयो, पैसा बुझाएर आयो अनि उठाउनु पर्यो भन्नुभयो। अब त्यसको प्रमाण के? पैसा बुझायो भनेको मलाई ब्याङ्क स्टेटमेन्टै चाहिएन होइन, त्यो भौचा चाहिएन, खालि चाहिँ अब योबाट यता हेर यहाँ यसरी गएको हो भन्नेसम्म थाहा हुनुपर्छ। अब भयो कि भएन के थाहा? तपाईँलाई थाहा छ, म तपाईँले भन्नुहुन्छ तपाईँलाई थाहा छ, मलाई त थाहा छैन।
अब प्रकाश सर हेर्नुहोस्, प्रकाश सर नेपालमा प्रमाण भन्ने कुरो हुँदैन क्या।
अब भयो कि भएन के थाहा? हजुर। हजुर।
अब फलानाले यति खुवायो उति खुवायो भने प्रमाणै हुँदैन। अब यो भित्रभित्रै खुवाउने कुरा, अब यो करोडकै कुरा आएको छ, करोडौँको कुरा आइरहेछ। जसले पैसा खुवाए त्यसले चाहिँ
होइन, अब भ्रष्टाचारमा प्रमाण नहुने भए त कतिजना त राजनजी, कति सुन्नु न, कतिजना त भ्रष्टाचारमा प्रमाण भेटिएर, सुन्नु न,
अघि पनि कुरा भएको थियो गभर्नर होइन गभर्नर अलि पनि यहाँ भरम क्लब हाउसमा कसैले सुन्नु प्रकाश सर एउटा कुरा भन्छु म, एउटा चाहिँ म क्लियरली भन्छु,
भ्रष्टाचारमा प्रमाण भेटिएर थुनामा नि परिरहेका छन् नि, जेल सजाय बिताइरहेका छन् नि।
एउटा क्लियरली भन्छु, गभर्नर पैसा खाएर
भ्रष्टाचारमा प्रमाण भेटिएर, भ्रष्टाचारमा प्रमाण भेटिएर सुन्नु न, कतिजना त जेलमा जीवन बिताइरहेका छन् नि, भ्रष्टाचारमा प्रमाण भेटिएर छैन, भ्रष्टाचार प्रमाण हुँदैन भन्ने पनि मानिनँ मैले, प्रमाण रहन्छ,
गभर्नर लबिङ गरेर आउला,
प्रमाणै भए पनि डिसमिस गरिहाल्छन् के।
भ्रष्टाचारमा प्रमाण रहन्छ।
जहाँ पनि पैसैकै खेल छ, जहाँ पनि पैसाकै खेल छ।
त्यसको पनि इक्जाम्पल चाहिन्छ राजनजी, त्यसको पनि इक्जाम्पल चाहिन्छ जस्तै।
अब यो इक्जाम्पल भन्ने कुरो चाहिँ आउँदैन के, इक्जाम्पलै आउँदैन कि।
ल ल ठिक छ, ल ल ल ल भन्नुहोस्।
अब
गभर्नर पैसा खाएर आउँछ भन्ने कसैले भन्छ भने त्यो मान्छेलाई सिधै कारवाही गरे हुन्छ। गभर्नरले पैसा बोकेर आउँदैन, लबिङ गरेर कुनै कसैको स्वार्थमा आउला, पैसा ब्रिफकेस बुझाएर गभर्नर एक रुपियाँ एक सुको एक तिला गडा जति पैसा पनि बुझाएर चाहिँ आउँदैन, त्यति कुरो ग्यारेन्टी।
एउटा नयाँ बिजनेस सुरु गर्नुपर्छ है क्या हो जस्तो पो देखियो त यहाँ त।
मजाले कुरा हुन्छ।
यहाँ त अब आइपिओ त को गभर्नरकै छ होइन।
खै त अब न्युजहरूले त्यही छापिरहेछ,
एकछिन सुन्नु न, 70वटा 80वटा त त्यो आइपिओ अझ लिस्टिङ हुन बाँकी छ।
न्युजहरूले त्यही छापिरहेछ, करोडौँको बार्गेनिङ भइरहेछ भन्छन्।
अब यो खोज पत्रकारिता गर्नु पर्यो रमिताजी। 17 अथवा 70-80वटा त्यो चाहिँ आइपिओ लिस्टिङ हुन आइरहेछन्, ती कम्पनीमा गएर कहाँ कहाँ कसले कुन कुन बैङ्कमा पैसा पठाए, कतिको पैसा कसले घुस खुवाए, कति कति कसले टेबल मुनिबाट लियो, त्यो सब खोज खबर गरेर चाहिँ यो नयाँ बिजनेस देखेँ मैले। यसरी पत्ता लगाएर चाहिँ ठ्याङ्क चाहिँ अब यो चाहिँ कति चाहिँ सेवनको त्यो उसले खाएको रहेछ सब पत्ता लगाएर त्यसलाई जेलमा पठाएर पठाउने कि नभए ले 50 50 50 50 50 गरौँ अथवा 40 40 60 गरौँ। हो, यो नयाँ बिजनेस राम्रो बिजनेस हो, राम्रो बिजनेस हुन्छ कि जस्तो लाग्यो।
फेरि एकचोटि त्यही भन्थ्यो क्या, एकचोटि होइन यो साह्रै दिक्क यो पैसा खुवाउने भन्ने केसमा अनि सबै मान्छे नेगेटिभ हुँदाखेरि एकचोटि प्रचण्ड इन्डिया गएर आएको थियो, एउटा पत्रकारले सोध्यो कि त्रिभुवन के अरे एयरपोर्टमा, अनि यसपालि कुन चाहिँ नदी नाला बेचेर आउनुभयो भनौँ, गएको बिमस्टेक सम्मेलन केमा थियो, अनि दिक्क मानेको थियो कि त्यति बेला त्यसले एन्सर दिँदाखेरि हेत्तेरी तपाईँहरूको प्रश्न पनि कस्ता हुन्, यस्तो प्रश्न गर्नुहुन्छ, के बोल्नु के नबोल्नु भन्थ्यो होइन। त्यस्तै हाम्रो पनि अहिले जम्मै खायो भन्ने बानी परेपछि अनि गभर्नर भन्दा नि खाए, प्रधानमन्त्री भन्दा नि खाए, ब्रिफकेसै बुझाए, मन्त्री भन्दा नि खाए, ब्रिफकेसै बुझाए, जहाँ पनि त्यही देखेर पनि हुँदैन कि, त्यो पनि अति भयो, that is wrong.
अब यो सब रणनीति हो के। अब कुरो के हो, बुल म्याच्योर भएको छैन, बुल बल्ल माथि जाने क्रममा छ।
भाउजूलाई सोध्नु, भाउजूलाई सोध्नु, भाउजू।
अब लो क्याप कम्पनीहरू, लो क्याप कम्पनी, नन फन्डामेन्टल कम्पनीहरू माथि माथि गए पुगे। अब चल्न पर्ने हाई क्याप कम्पनीहरू नै हो चल्नु पर्ने, अलिकति डिभिडेन्ड दिन सक्ने एकदम फन्डामेन्टल कम्पनी नै हो चल्न पर्ने। यो जहाँ पनि चर्केल हुने। अब नन फन्डामेन्टल सब माथि माथि गयो, अब तिनीहरूले सप्लाई गरिसके, सब सप्लाई गरे तिनीहरूले। अनि त्यसपछि अब ती नन फन्डामेन्टलहरूलाई तल झार्न छ, लो क्यापहरूलाई तल झार्नको लागि यो रणनीति ल्याइएको हो।
अब भोलि के कस्तो हुन्छ बजार, अब सुरुमा प्यानिक सेल आउला आउला अनि माथि नै जाला, त्यो अब के कसो हुन्छ भन्न सकिन्न। तर चाहिँ एउटा यो नेपालको यो नीतिमा चाहिँ एउटा स्थिरता छैन क्या। मजाले एकुमुलेसन गरेर माथि लग्यो, त्यसपछि डिस्ट्रिब्युट गरेर भ्यायो, अनि पैसा खुवाइदियो, ल कम्पनीलाई तल झार्नु पर्यो। झार्ने झार्ने कसरी त भन्दाखेरि नीति चेन्ज गरिदिने, अलिकति अप्ठ्यारो नीति ल्याइदिने, त्यही हो। अब त्यही हामीले बुझ्नुपर्ने। अब फन्डामेन्टल कम्पनीहरू, अब डिभिडेन्ड दिने कम्पनीहरूमा खासै असर नपर्ला, तर नन फन्डामेन्टल लोक।
राजनजी, ए तपाईँको साँच्ची प्रश्न थियो त्यो अघि अघि है, भोलि मार्केट के होला भनेर भन्दै हुनुहुन्थ्यो, तपाईँलाई नै सोधेँ।
हजुर हजुर।
तपाईँले बुधबार र बिहिबार सेयर किन्नुभयो कि किन्नु भएन?
मैले बुधबार र बिहिबार कहिलेकाहीँ आफूलाई अब एकदम तल झरिरहेको बेला, ग्राउन्ड लेभलमा भएको बेला किन्छु।
होइन, यसपालि बुधबार र बिहिबार सेयर किन्नुभयो कि भएन?
छैन हौ, गफ सुन्दाखेरि छैन सेयर।
अब बुध होइन, किने किने मैले। अब त कस्तो भने अब बुल लागिरहेको जस्तो लागिरहेको छ। अब बुधबार बिहिबार चाहिँ किन्ने अपर्च्युनिटी, अरू बार चाहिँ बेच्ने अपर्च्युनिटी।
नै नै, प्रश्न त्यति सोधे मात्रै तपाईँलाई, किन्नुभयो कि किन्नु भएन?
किने किने मैले किने।
अब त्यो तपाईँ कहिले बिक्री गर्ने विचार गर्नु भएको छ ल भन्नुहोस् न टाटिकन। भोलि?
अब बेच्ने त भोलि नै त अब हेर्न पर्छ। भोलि नबेच्ने, भोलि म बेच्दैन, किनभने चाहिँ भोलि प्यानिक सेल आउँछ।
भोलि मार्केट घट्यो रे मानौँ, भोलि मार्केट घट्यो रे।
मात्रै बेच्ने हो कि नभए वेट एन्ड वाच हो नि त्यो त। त्यो बढेपछि त घट्छ, घटेपछि बढ्छ भने त सबैलाई थाहा हुन्छ नि त। घटेपछि बढ्छ नि त, तपाईँको बढ्छ नि त, माथि पुग्छ। अनि तपाईँले घटाएको बेला चाहिँ किन बेच्नु पऱ्यो भनेर के अब त्यो आफूलाई पैसा यति बेला यो पैसा आवश्यकता पऱ्यो भने त्यो पैसा सेयरमा किन लगानी भने त्यो बरु पैसा ब्याङ्कमा राखिदिइरहने होइन। यति पैसा त मलाई यो वर्ष अर्को वर्ष मलाई चाहिन्छ, त्यही भएर म यो चाहिँ सेयर मार्केट मलाई विश्वास छैन भनेर त्यो पैसा चाहिँ आफूले राखिरहनु पर्छ कि पैसालाई चाहिँ त्यसरी चलाउने हो। तपाईँले चाहिँ सेयर मार्केटमा हाल्ने भोलि बढिहाल्छ अनि बेचौँला किन अनि फेरि उ गरौँला भन्ने त्यो होइन नि त। सेयर मार्केट तपाईँको भोलाटाइल, तल जानु सक्छ, माथि आउनु सक्छ। त्यो त्यस्तो एकदम आवश्यक पैसा, ऋण गरेको पैसा कहिले पनि सेयर मार्केटमा लगाउनु हुन्न क्या। तपाईँलाई एक महिनापछि आवश्यक पैसा पर्छ भने त्यो पैसा अब म एक महिना सेयर मार्केटमा लगाउनु त बढिहाल्छ नि, अनि बढ्छ अनि बेचौँला अनि त्योभन्दा डबल पैसा आउँछ। त्यस्तो सोचले तपाईँ सेयर मार्केटमा लगानी नगर्नुहोस्, किनभने त्यो तपाईँको आवश्यक भएको पैसा तपाईँको बढ्न पनि सक्छ, घट्न पनि सक्छ। त्यही भएर त्यो तपाईँले चाहिँ त्यो पैसा त्यस्तो पैसा चाहिँ लगानी गर्ने होइन। अर्को कुरा चाहिँ ऋण गरेर 36%मा चाहिँ ब्याजमा दिएर चाहिँ अहिले पैसा मार्केट बढिरहेको छ भाइ, 36% लोन ल्याएर ट्याक्क सेयरमा लगाइदिने, अनि त्यहाँबाट सेयरमा लगाइदिएपछि त्यो बढिहाल्छ, त्यहाँ 36% ऋण पनि तिरिन्छ भन्यो भने त्यस्तो पैसा लगाउनु भने तपाईँ डुब्नुहुन्छ। आफूले मरिमरि कमाएको पैसा कहिले पनि त्यस्तो चाहिँ अर्काले उचाल्यो भएर ल भाइ म 5,000 म 5 यति पुर्याउँछु भनेर त्यो त्यहाँ लगाउनु भने तपाईँ डुब्ने निश्चितै हो क्या।
अनि मैले कस्तो पैसा लगानी गरौँ त दाइ?
होइन, त्यो त्यस्तो ठाउँमा त्यो लङ्गुर खेल्ने ठाउँमा खेल्नु र त्यहाँ लगानी गर्ने बेकार हो क्या। तपाईँ पैसा छ भने त्यसलाई एफडीमा राख्यो भने भोलि 5% ब्याज देला, 6% ब्याज देला त कमसेकम आफूले भने बेला निकाल्न पाउनु हो नि त। त्यति नै आफूभन्दा बढेर निकाल्न पाउनु हो नि त।
दाइ, स्टक मार्केट भनेको लङ्गुर बुर्जै हो?
अब तपाईँहरू नबुझ्नेको लागि चाहिँ लङ्गुर छ। तपाईँले अरूहरूले भने भएर बाबु यसमा हाल, यसमा हाल यति बढ्छ, यसमा हाल उति बढ्छ भनेर केही सुझबुझ नभइकन गर्ने मान्छेहरूलाई चाहिँ त्यो लङ्गुर बुर्जै हो।
के गर्नु त दाइ, मलाई यसो सुझाव दिनु पर्यो, म चुप्लुङ्गै डुबेँ।
तपाईँहरू अब चाहिँ स्टक मार्केटमा अब तपाईँ स्टक मार्केटको फन्डामेन्टल के छ, टेक्निकल के छ त्यो थाहा नपाइकन क्लब हाउसमा सुन्या भएर तपाईँले लगानी गर्नु त डुब्छ नै। हेर्नुहोस्,
अँ दाइ, म धेरै डुबेँ दाइ, म धेरै डुबेँ दाइ।
मेरो एउटा साथीले त सुसाइडै गर्यो, अनि यस्तै हावा भएर हालिदिएछ पैसा जम्मै ऋण गरेर, उहाँ 36% ऋण गरेर हालेछ, भरे डुबेर सुसाइडै गर्यो। अब के भन्ने त्यस्तोको लागि? मैले नगर यस्तो गर्नुहुन्न भनेर मैले हजारचोटि सम्झाएको, मानेन।
दाइ म पनि अहिले म पनि डुबेछु दाइ अलिअलि, के गर्ने होला दाइ?
कहाँ
कस्तो कस्तो उम्किनु दाइ, साह्रै डुबेँ दाइ।
उम्किनु पायो भनेको वेट एन्ड वाच हो क्या। त्यसलाई त्यो अब तपाईँको जस्तो त्यो अपरेटरहरूले जुन सेयरमा लगाइरहेको हुन्छ नि, त्यसले धेरै तल घटाउने क्या। त्यो तपाईँले त एकदम तल लेभल आएपछि मैले किन्न थाल्छ नि क्या फेरि।
अनि यो अपरेटर लागेको स्टक कसरी थाहा पाउने दाइ, यसमै लाग्छ भनेर दाइ?
अपरेटर लाइफ स्टक तपाईँ क्लब हाउस सुन्नुभयो होला नि त, त्यहाँ भनिरहेको हुन्छ, आफ्नो विज्ञापन गरेर हुन्छ नि, यो त 5000 पुऱ्याउने।
अपरेटर जति सबै क्लब हाउसमै आउँछ नि दाइ।
क्लब हाउसमा त्यो उसमा टिकटकमा नै आउँछ नि त्यहाँ, त्यो दिपेन्द्र अग्रवाल टिकटकमा म 5000 पुऱ्याउँछु यहाँ त यति भए पुऱ्याउने हो।
टिकटक र क्लब हाउसमा आएकोहरू अब मात्रै अपरेटर हुन्छ नि दाइ स्टक मार्केटमा।
धेरै अपरेटर हुन्छ नि तपाईँले।
हजुर। हेलो, कता जानुभयो?
कुरो त के हो? खतरा डेन्जर
गुड सर के भन्नु बुझिनँ यार।
पर्छ। यति न इधर न उधर सिधा मुद्दे पे नजर भन्छ नि। भोलि के होला बजार, लो आगामी दिनमा के होला लो भन्नु पर्यो सर।
अघि नै।
मैले भनिहालेँ नि अब।
आगामी दिनहरू ए।
अब चाहिँ कसरी चाहिँ बजार जाला त अगाडि, कसरी चाहिँ अब रियाक्ट गर्ला बजारले, कस्तो चाहिँ बिहेभियर देखाउला, कस्तो चाहिँ सबैजना चाहिँ।
त्यो पनि हो दाइ, हो। मलाई त अब बजारै किन्ने छैन गुड दाइ, दुई चारवटा स्टक किन्ने, धेरै पैसा छैन। त्यही स्टक चल्दै पुग्यो मलाई त, बजार जता गए नि हुन्छ।
त्यो पनि ठिकै छ। त्यही त अब कस्तो खालको स्टक चल्ला, कस्तोमा चाहिँ सेलिङ आउला, के होला, अब यहाँ नयाँ हावा फिजाइया छ, के हो कुरो भनेर अब सबैजना चाहिँ कान ठाडो पारेर बसिरहेछ। चाहिँ तपाईँको चाहिँ भन्ने एकजना चाहिँ मान्छे चाहिँ निस्किया छैन, यो हो भनेर अलिकति हुन्छ नि, अलिकति तपाईँ त्यो हुन्छ नि। अब हाँसी मजाक ख्याल मजाक आफ्नो ठाउँमा भयो, चलिरहेछ।